नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई चाहिँ म आज मोमो बनाउन सिकाउन गइरहेको छु। कृपया गरी मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। यहाँ मैले किमामा प्याज चाहिँ पहिल्यै पेलेको हुनाले गर्दाखेरि अब हामी चाहिँ चाहिने जति हामी मिट मसला यहाँ अब हामी राख्नेछौँ। मेरो किमा चाहिँ 1 किलो छ अनि प्याज आधा किलो छ। त्यसै गरी हामीले 1 चम्चा जति अन्दाजमा हामीले यो मिट मसला राख्नेछौँ। हामीले यसलाई राख्न गइरहेको छौँ। यो मिट मसला चाहिँ BMC कम्पनीको राखेको हुन्छ। अनि त्यसै गरी अब हामी यो मिट मसला राखिसकेपछि हामी अर्को हाम्रो छ गरम मसला। यो गरम मसला पनि हामीले लगभग 1 चम्ची जति हामीले लगाउनेछौँ अन्दाज गरेर। मैले चाहिँ यहाँ चम्ची अन्दाज गरेको छैन, मैले चाहिँ यहाँ छरेर झारेर अन्दाज गरिरहेको छु। अनि त्यस पछाडि हामी यो गरम मसला लगाइसकेपछि हामी अरूको मसला हाल्न गइरहेको छौँ। यो चाहिँ हाम्रो BMC को नै रहेको छ। यो चाहिँ कसुरी मेथी पनि हामी राख्न सक्छौँ, किनभने कसुरी मेथीले चाहिँ अलिक टेस्ट आउने भएको हुनाले गर्दाखेरि हामी कसुरी मेथीलाई पनि हामी अलिकति लाउनेछौँ। तपाईँले पनि एक मुठी जति हाल्न सक्नुहुन्छ थोरै मिलाएर, किनभने हामीले चाहिँ पत्ता लगाएको छौँ यो कसुरी मेथीले चाहिँ मोमो एकदम मिठो हुन्छ। हामीले यसरी हाल्ने। त्यस पछाडि हामी अर्को मसला लाउन गइरहेको छौँ, जुन अर्को रहेको छ, यो चाहिँ हाम्रो रहेको छ जिरा धुलो। जिरा धुलो पनि हामी लगभग 1 चम्ची जति हामी राख्नेछौँ। अनि हामीले जिरा धुलो हामी राखिरहेको छौँ। अनि त्यस पछाडि हामीले जिरा धुलो पनि लगाइसकेको हुनाले हामी अर्को मसला हामी लाउनेछौँ। अर्को चाहिँ हाम्रो हामी धनियाँ धुलो, यो चाहिँ हाम्रो ब्ल्याक पेपर अथवा कालो मरिच हो है। हामी यो कालो मरिच लाउन गइरहेका छौँ। यो पनि हामीले आधा चम्मच जति हामी राख्नेछौँ। अनि त्यसै गरी अब हामीले चाहिँ फेरि धनियाँको धुलोलाई पनि लिएर आएको छौँ। धनियाँको धुलो अब हाल्न गइरहेको छौँ। यो पनि तपाईँहरूले 1 चम्ची राख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले आफ्नो किमाको आकार अनुसार है, किमा जति छ त्यति अनुसार हामी राख्नेछौँ। यो जिरा धुलो, धनियाँ धुलो पनि हामीले हालिसक्यौँ। त्यसै गरी हामी अर्को मसला हामी हाल्नेछौँ, जुन यो चाहिँ हाम्रो, यो मसला, सरी, यो अजिना मटर चाहिँ हामीले राख्न गइरहेको छौँ। यो चाहिँ अजिना मटर चाहिँ हामीले 1 देखि 1.5 चम्चासम्म हामीले राख्न गइरहेको छौँ। तपाईँहरूले चाहिँ किमा जति बढी छ तपाईँहरूले यो मसलाको मात्रा पनि तपाईँहरूले बढाउन सक्नुहुन्छ। आज चाहिँ हामीसँग 1 किलो किमा छ। त्यसै गरी हामी अब नुन हामी राख्न गइरहेको छौँ। नुन पनि तपाईँहरूले आफ्नो स्वादअनुसार थोरै खानुहुन्छ भने ठिक्क राख्ने, अथवा अलिक कडै खानुहुन्छ भने कडा पनि राख्न सक्नुहुन्छ। र हामी यसलाई ठिकै हाल्नेछौँ। हामी नुन पनि लगाइसकेका छौँ। त्यसै गरी हामीले यो हाम्रो जिरा र लसुनको पेस्ट अथवा यो हामीले मिक्सचरबाट पिनेर हामीले तयार पारेको छौँ। यो पनि हामी 1.5-2 चम्चा हामी राख्न सक्नेछौँ। हामीले लगाइरहेको छौँ यसरी। यो लगाइसकेपछि चाहिँ हामी अब यहाँ चाहिँ हामी अब तेल खराएर हामी तेल तताएर हामी हाल्नेछौँ। अब हामी तेल तयार गरिरहेको छौँ। अब तेल हामी यसमा राख्नेछौँ। अनि जति चाहिँ किमालाई चाहिँ धेरै मिचेको राम्रो, धेरै मोलेको राम्रो हुनाले हामी यसलाई तेल लगाइसकेपछि पनि हामी मोल्नेछौँ। अनि त्यसै गरी हामीले एउटा कुरा छुट्यायौँ, सरी, हामी चाहिँ यो सोया ससको लागि चाहिँ तपाईँलाई भन्नु गएको छु। सोया ससले चाहिँ हाम्रो किमालाई अलिक गलाउने हुनाले हामी सोया सस पनि हाम्रो परीक्षण अनुसार चाहिँ हामीले सोया ससलाई लिएका छौँ। सोया सस थोरै राख्ने, यसले चाहिँ किमालाई गलाउन मद्दत गर्दछ। त्यसै गरी अब हामी चाहिँ अब खाने तेल तताएका छौँ। अब खाने तेल हामी राख्न गइरहेका छौँ। यसमा खाने तेल तताएपछि चाहिँ यसमा हामी राख्नेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। सरी, फेरि अघि पछि भएछ। हामी यसमाथि धनियाँ पनि राख्नेछौँ। धनियाँ झन्डै छुटेको, सरी, हामी धनियाँ पनि राख्न गइरहेको छौँ। हामी हल्का मोलिरहेको छौँ। अब हामी तेल पनि हामी राख्नेछौँ। अब हामीले तेल खराइसकेका छौँ, तताइसकेका छौँ। अब यसलाई हामी तेल हाल्नेछौँ।
तेल हाल्यौँ। अब त्यस पछाडि हामी यसलाई जति सक्दो किमालाई हामी धेरै मोल्नेछौँ। लगभग 4-5 मिनट जति हामी यसलाई सबैतिर लाग्ने गरी, सबै मसला लाग्ने गरी हामी यसलाई मोल्छौँ अनि यसलाई तयारी गर्न सकिन्छ। हामीले मोलिरहेका छौँ। हामी यसरी मोल्छौँ किनभने जति सक्दो धेरै किमालाई मोल्यो भने मिठो हुन्छ, त्यही भएर हामीले मोलिरहेका छौँ। अनि हामीले यसरी मोल्यौँ, हामीले भिडियो काटेर छिटो छिटो गरेका छौँ, त्यही कारणले गर्दाखेरि हाम्रो किमा रेडी भएको छ।